आमेन।
आमेन। हुन्छ, अब हामी वचनको भागमा हामी जानेछौँ र वचन चाहिँ हाम्रो कुमार सर हाम्रो काठमाडौँबाट हुनुहुन्छ र यो समय उहाँलाई लिइदिनको लागि मैले अनुरोध गरेँ। Over to you Kumar sir.
हस्, धन्यवाद। अनि सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई एकदमै धन्यवाद होस्, यो मौका मलाई दिनुभयो। अनि बेशिसहर मण्डलीका पास्टर दाजु अनि त्यहाँका सम्पूर्ण अगुवाहरू लगायत सबैजनालाई एकदमै धन्यवाद, तपाईँहरूले मलाई यो समय दिनुभयो है। हुन त अब दाई सन्त दाईहरूको अगाडि यसरी वचन बाँड्न पाउनु हाम्रो लागि एकदमै गौरवको कुरा है। दाईहरूले जुन सेवकाई गरिराख्नु भएको छ अनि उहाँहरूको अगाडि यसरी यो मौका पाउनु एकदमै असल कुरा हो। अनि परमेश्वरलाई धन्यवाद होस्। हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ। म यहाँ स्क्रिनमा केही कुराहरू सेयर गर्न चाहन्छु। हुन्छ, मलाई सुन्दै हुनुहुन्छ है? मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर सर, हामीले सुनिरहेछौँ सर।
ल ठिक छ है। यसो बिचमा केही डिस्टर्ब आयो भने खबर गर्नु होला, यसो एकजना कसैले भन्नु होला। स्क्रिनमा केही देख्दै हुनुहुन्छ? माफ गर्नुहोस् है।
देखिरहेछ सर।
गर्नुहोस् है, मैले फेरि यसलाई यो गरेँ, यहाँ एउटा समस्या भयो कि।
हजुर सर, आइरहेछ।
हुन्छ है। ल, हामी प्रस्थानको पुस्तकबाट केही कुरा हेर्नेछौँ। यो प्रस्थान 2 अध्यायबाट स्क्रिनै हुँदा आयो। यो खण्ड कसैले पढिदिनुहोस् न, प्रस्थान 2 अध्यायको 23 देखि 25 सम्म कसैले पढिदिनुहुन्छ? प्रस्थान 2 अध्यायको 23 देखि 25 एकजनाले पढिदिनुहोस् न।
हुन्छ, म पढिदिउँ।
हुन्छ हुन्छ।
ल, 23 देखि 25 सम्म होइन?
हजुर हजुर।
धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेका पुकारा परमेश्वर कहाँ पुग्यो र परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झाउनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुरलाई एकदमै धन्यवाद, परमेश्वरको वचनबाट पाठ गरिदिनु भएको लागि है। हामी आज यो प्रस्थानको पुस्तकबाट कति कुराहरू हेर्नेछौँ। हुन चाहिँ अलिकति लामो छ, मैले तयार गरे अनुसारको, तर सकभर म त्यसलाई अलिक छोटो गरेर गर्ने प्रयास गर्नेछु है। हामीले यो प्रस्थानको पुस्तकलाई हेर्दै गर्दाखेरि हामीलाई थाहा छ उत्पत्ति पछि प्रस्थानको पुस्तक आउँछ। यो प्रस्थानको पुस्तक लगभग 2 वर्ष अवधिको घटनालाई यसमा समेटिएको हामी पाउँछौँ। यो 2 वर्ष अवधिको घटना चाहिँ यसमा उल्लेख गरिएका छन् कतिवटा प्रमुख घटनाहरू भने यो प्रस्थानको पुस्तकलाई हामीले पढ्दै गर्दाखेरि हामीले के याद गर्नुपर्छ भन्दाखेरि जब इजरायलीहरू दासत्वमा थिए है, अब इजरायलीहरू दासत्वमा रहँदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभएको घटना हामी बाइबलमा पढ्न पाउँछौँ। अनि त्यो घटनापछि लगतै हामीले के देख्छौँ, उनीहरू लगभग 3 महिनाको यात्रा गरेर है, 3 महिनाको यात्रा गरेर उनीहरू सिनाई पर्वतसम्म पुगेका छन्। अनि सिनाई पर्वतमा उनीहरू 9 महिना भन्छन्, कसैले कसैले 1 वर्ष भन्छन्। जस लामो समय उनीहरू के गरेका छन्, त्यहाँ बिताएका छन्। त्यो लामो समय उनीहरूले त्यहाँ सिनाई पर्वतमा बिताउँदै गर्दाखेरि लगभग 19 दिनको अवधिमा मोसाले त्यहाँनिर के गर्छन् भन्दाखेरि यो लेवीको पुस्तक लेख्छन्। लेवीको पुस्तकमा हामी देख्न सक्छौँ कतिवटा त्यो नियमका कुराहरू, विधि विधानका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। तर त्योभन्दा अगाडि यो प्रस्थानको पुस्तकको यो खण्डलाई बुझ्नको लागि म अलिकति अगाडिका कुराहरूलाई तपाईँहरूलाई बताउन चाहन्छु। हामीले अब यो इजरायलीहरू को थिए भनेर बुझ्नलाई अलिकति अगाडि हामी गएर हेऱ्यौँ भने अब्राहमको घटनालाई हामी हेर्न पुग्नुपर्ने हुन्छ है। हामीलाई थाहा छ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। उनी उरका मानिस थिए, तर उनी कहाँ आएर बसेका थिए? हारानमा थिए। हारानबाट परमेश्वरले, हारानमा रहँदै गर्दा पनि परमेश्वरले उनलाई दोस्रोचोटि बोलाएको कारणले गर्दाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि अब्राहम चाहिँ त्यो ठाउँबाट परमेश्वरले बोलाउनु भएको ठाउँमा आएका छन् है। परमेश्वरले भनेको ठाउँमा उनी आज्ञाकारी भएर आए, उनी त्यहाँ बसे रहे। उनको जीवनमा थुप्रै घटनाहरू घटेका छन्, हामी त्यतातिर लाग्दैनौँ। अनि जे होस् परमेश्वरको पूर्ण समयमा है, परमेश्वरको पूर्ण समयमा अब्राहमको छोरा हुन्छ जसलाई हामी इसहाक भन्छौँ। अनि इसहाकको छोरा पछि गएर एसाव र याकुब हुन्छ। हामीलाई थाहा छ परमेश्वरले याकुबलाई चाहिँ के गर्नुभएको छ? आशिष दिनुभएको छ। याकुब लामो समय उनी मामा घरमा बस्छन्, त्यसपछि आफ्नो परिवारसहित सम्पत्तिसहित फर्काउँदै गर्दाखेरि अथवा उनलाई परमेश्वरले भेट्नु भएको कुरा हामी देख्छौँ र परमेश्वरले भेटेर उनको नाम चाहिँ इस्राएल राखिदिनु भएको छ। अनि त्यही इजरायल अथवा इस्राएल व्यक्तिबाट नै पछि के भएको छ, उनको 12 वर्षका 12 छोराहरू भएका छन्। अनि ती 12 छोराहरूबाट 12वटा कुलहरू भएको र त्यो कुलहरू बढ्दै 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 गएर ठुलो सङ्ख्या भएको कुरा हामी पछि देख्न सक्छौँ। त्यो इजरायली जाति भनेर पछि त्यही जातिलाई चिनिएको हामी बाइबलमा देख्न सक्छौँ है। जब याकुब लगभग 130 वर्षसम्म उनी के गरे भन्दाखेरि आफ्नो पिता पुर्खाले रहन सहन के अरे त्यो हुर्के बढेको ठाउँ नै भनौँ न, विभिन्न ठाउँमा उनी घुमन्ते भएर हिँडे। 130 वर्षसम्म उनी घुमन्ते भएर हिँडे। त्यसपछि 130 वर्ष जब उनी पुगेका थिए, उनी बसेको ठाउँमा अनिकाल परेको कारणले हामीले के देख्न सक्छौँ, उनी मिश्रमा शरण लिन गएका छन्। अनि जुन समयमा त्यो अनिकाल परेको थियो, त्यहाँ मानिसहरूको लागि दैनिक उपभोगका लागि आवश्यक सामग्रीहरू अभाव थियो। अनि त्यही कारणले गर्दा हामी के देख्न सक्छौँ, उनीहरू त्यो सामग्रीहरू अथवा खाद्य सामग्रीहरू, खानेकुराहरू लिनलाई उनीहरू कहाँ गएका छन्, उनीहरू मिश्रमा गएका छन्। उनका 11 जनामा 10 जना छोराहरू के गरेका छन्, मिश्रमा त्यहाँ खानेकुराहरू लिन गएका छन्। अनि त्यो गइसकेपछि हामी त्यहाँनिर के देख्छौँ भन्दा मिश्रमा योसेफ, याकुबका एउटा छोरा के छन्, उनी त्यहाँ अधिपति भएर बसेका छन्, जसलाई उनका दाजुभाइहरूले के गरेका थिए, बेचिदिएका थिए। अनि मिदानीहरूको हातमा, त्यसपछि इस्माइलीहरूको हातमा उनीहरू बेचिएर कहाँ पुगेका थिए, पोथिफरको घरमा पुगेका थिए। उनले जेल जीवन बिताए। अनि त्यसपछि जेलपछि उनी कहाँ पुगेका छन्, अब दरबारमा छन्। दरबारमा पनि राजाभन्दा मुनि एउटा अधिपति भएर, एउटा उच्च अधिकारी भएर उनी बसेका छन्। अनि हामीले त्यहाँनिर के देख्छौँ भन्दाखेरि योसेफ चाहिँ फारोको बुबा समान भएका छन्। भन्न खोजेको त्यति आदर पाएका, इज्जत पाएका एउटा अधिकारी उनी भएका छन्। अनि त्यो समयमा योसेफले आफ्ना बुवा याकुबलाई र उनको परिवार सबैजनालाई के गर्छन्, बोलाउँछन्, मिश्रमा नै बोलाउँछन्, यता अनिकाल परेको कारणले गर्दा। अनि मिश्रबाट 66 जना निस्केर जान्छन् र हामीलाई याद छ त्यतिखेर, माफ गर्नुहोस्, कनानबाट 66 जना निस्केर जान्छन् र 4 जना चाहिँ मिश्रमा नै थिए, योसेफ, योसेफको श्रीमती र दुईटा छोराहरू मनस्से र इफ्राइम। उनीहरू कहाँ थिए, त्यही नै थिए, के अरे मिश्र देशमा नै उनीहरू थिए। अनि जब उनीहरू त्यहाँ पुग्छन्, उनीहरू पुगिसकेपछि योसेफले आफ्नो बुवा र बुवालाई र दाईहरूलाई के गर्छन्, 5 जना दाईहरूलाई उनले के गर्छन्, फारोको सामुन्ने अगाडि हाजिर गराउँछन्। जब हाजिर गराउँछन् योसेफले, हाजिर गराइसकेपछि हामी त्यहाँ के देख्छौँ भन्दाखेरि फारोले उनीहरूलाई त्यो गोसेन प्रदेशमा बस्नलाई अनुमति दिन्छ। गोसेन भन्ने चाहिँ एउटा प्रदेश थियो मिश्रको।
अब हामीले मिश्रको बारेमा हेर्छौँ भने मिश्र चाहिँ एउटा यस्तो देश थियो, एकदमै ठुलो देश थियो है। त्यो ठुलो देशमा हामीले के देख्न सक्छौँ भन्दा, मेरो यो स्क्रिन सेयर भइराखेको छ,
स्क्रिन सेयर भएको छ सर, तर सरेको छैन सर, स्लाइडहरू तलमाथि भएको छैन।
ए हो र, पख्नुहोस् है, म फेरि यसलाई सेयर गर्छु ल।
हस् सर।
डिस्टर्ब भएर बसेछ यत्तिकै यहाँ। हजुर पख्नुहोस् है, मैले यहाँ मेसेज हेर्नु पाइहालेँ त्यही भएर। हस्, धन्यवाद जानकारीको लागि। अब भयो हेर्नुहोस् त।
हजुर सर, अहिले भयो सर।
हजुर,
अहिले भयो सर, भयो।
तपाईँको आवाज मैले बुझिनँ, माफ गर्नु होला।
हजुर ठिक छ सर, ठिक छ।
सञ्जय भएको छ अहिले है। हस्, धन्यवाद।
हजुर हजुर ठिक छ।
हजुर, हस्, धन्यवाद। म के बताउँदै थिएँ भने याकुब र उनका परिवारलाई शाही आदेश अनुसार अथवा मिश्रका राजाको आज्ञा अनुसार गोसेन प्रदेशमा बस्ने अनुमति उनीहरूले पाउँछन्। मिश्र चाहिँ एउटा यस्तो देश थियो जुन देशको 20 भाग जमिनमा एक भाग जमिनमा पनि मानिसहरू बस्दैन थिए, किनकि त्यो चाहिँ सुक्खा जमिन भएको देश थियो। अनि त्यो देशलाई सिँचाइ गर्नको लागि भनौँ, पिउनको लागि भनौँ, सबै कुराको लागि उपभोग गर्नको लागि आवश्यक पानी चाहिँ एउटै त्यो नील नदी भनिन्छ होइन, नील नदीबाट अथवा अङ्ग्रेजीमा नाइल भनिन्छ, त्यो नदीले मात्र के गर्थ्यो, एउटा पानीको स्रोत चाहिँ त्यो थियो। अनि पानी एकदमै कम पर्ने देश थियो मिश्र चाहिँ। अनि त्यहाँबाट हामी के देख्छौँ भने गोसेन प्रदेश चाहिँ कहाँनिर थियो भन्दाखेरि त्यो नाइल नदीको पूर्वी मुहानपट्टि है, म यहाँ नील नदीको पूर्वीय मुहानपट्टि चाहिँ गोसेन प्रदेश थियो। अनि यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि पशुपालनको लागि भेडा बाख्रा गाई उनीहरूले जे जे पाल्थे त्यो पालनको लागि उपयुक्त चरण भएको ठाउँ थियो। अनि इजरायलीहरू हामी के देख्छौँ भन्दाखेरि इजरायली अथवा याकुबका सन्तान चाहिँ के थिए, उनीहरू प्राय गोठालो गर्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो ठाउँ उपयुक्त थियो। तर मिश्रीहरूले चाहिँ गोठालाहरूलाई अलिकति घृणा गर्थे। अनि त्यो घृणा गर्ने भए तापनि उनीहरूले आफ्नो जे पेसा हो त्यही भनेर असल ठाउँमा, मिश्रको एकदमै असल ठाउँमा राखिदिएको बसेको कुरा शाही आदेश अनुसार उनीहरू बस्न पाएको कुरा हामी देख्न सक्छौँ। जब मिश्रमा गए याकुब 17 वर्ष त्यहाँ बाँचेका छन् है। 17 वर्ष भनेपछि हामीले के देख्न सक्छौँ भन्दा 130 वर्षको उमेरमा उनी मिश्रमा गएका थिए। अनि 17 वर्ष मिश्रको त्यहाँ सुख सुविधा जेसुकै भनौँ उनले के गर्न पाए, त्यहाँ उपभोग गर्न पाएका छन्। यसरी परमेश्वरले चुन्नु भएको एउटा जाति है, परमेश्वरले चुन्नु भएको एउटा व्यक्तिको परिवार भनौँ अथवा परमेश्वरको भाषा अनुसार हेर्ने हो भने त्यहाँनिर एउटा राष्ट्र भन्ने शब्द पनि चलाइएको छ है। त्यो जाति चाहिँ अब कहाँ छ? मिश्रमा, एउटा अर्काको देशमा शरण लिइराखेको कुरा हामी देख्न सक्छौँ। अनि यो चाहिँ वास्तवमा हामीले बाइबलमा हेर्छौँ भने परमेश्वरको योजना अनुसार थियो। हामीले उत्पत्ति 15 अध्यायको 13-14 पदमा हामीले त्यहाँनिर हेर्छौँ भने त्यहाँ के लेखेको छ भन्दा जब परमेश्वरले अब्राहमसँग करार बाँध्दै गर्दा परमेश्वरले के भन्नुहुन्छ, तेरो सन्तान चाहिँ एउटा कुनै देशमा 400 वर्षको लागि त्यहाँ दासत्वमा अथवा निर्वासनमा जानेछ र तिनीहरू त्यहाँ दास दासी भएर बस्नेछन् भनेर त्यहाँ उल्लेख गरेको छ है। अनि त्यो चाहिँ के थियो, परमेश्वरको पूर्व योजना अनुसार थियो। हामीले यो भुल्न हुन्न कि उनीहरू त्यतिकै त्यहाँ पुगेका थिए। त्यो चाहिँ परमेश्वरको पहिलेदेखिको योजना अनुसार उनीहरू मिश्रमा पुगेका थिए। जब मिश्रमा पुगे उनीहरू योसेफको इमान्दारिता फारोलाई थाहा थियो। अनि फारोले पनि त्यो असल व्यक्तिहरू छन् भने मेरो पशुहरू पनि हेरिदिनु भनेर त्यहाँ आदेश दिएको कुरा हामी 46 अध्यायको 6 पदमा हामी पढ्न पाउँछौँ। मैले बाइबल खण्ड निकालिनँ किनकि अलिकति समय बचाउनको लागि भने त्यो चाहिँ माफ गर्नुहोला है। त्यसपछि हामीले के देख्छौँ भन्दा त्यहाँनिर जब उनीहरू मिश्रमा थिए, उनीहरूको याकुबका सन्तानले मिश्रका सम्पूर्ण सुख सुविधाहरू उपभोग गरेका छन्। अनि त्यसपछि पनि हामीले के देख्छौँ भन्दाखेरि जब याकुब त्यहाँ गएर 17 वर्षको बसिसकेपछि मरे, त्यसपछि योसेफले लामो समय त्यहाँनिर के गरेका छन्, मिश्रको सेवा गरेका छन्। कसैले यसलाई 54 वर्ष भन्छन् भने कसैले 60-61 वर्ष पनि भन्छन् है। यो अलिकति उमेरमा चाहिँ कतिवटा फरक विचारहरू छ, त्यही भएर मैले यहाँ 54 मात्र भनेको छु। 54 या 55 भन्छन् कसैले, कसैले 60 अथवा 61 वर्ष भन्छन्। जे होस्, उनले यो याकुबको मृत्युपछि पनि योसेफले के गरेका छन्, लामो समय मिश्रमा को सेवा गरेका छन् र उनीहरूले के गरेका छन्, उनीहरूमाथि परमेश्वरको प्रशस्त आशिष रहेको कुरा हामी देख्न सक्छौँ। उनीहरू सङ्ख्यात्मक रूपमा यति वृद्धि भए, उनीहरूको सङ्ख्यात्मक वृद्धि यति भयो कि जुन यो घटना अहिले हामीले पढिराखेका थियौँ नि अघि बाइबलमा, त्यो घटना चाहिँ झन्डै 400 वर्षको अन्तिम अन्तिममा भएको घटना हो। अघि उत्पत्ति 15 अध्यायमा 400 वर्ष जुन परमेश्वरले उल्लेख गर्नुभएको थियो, त्यो 400 वर्षको अन्तिम अन्तिम अवस्थामा भएको घटना थियो। त्यो घटना, त्यो समयको बारेमा म एकछिनपछि आउँछु। र त्यो समयसम्म हामीले हेर्छौँ भने के देख्छौँ भन्दाखेरि लगभग 6 लाखजना त लडाइँ लड्न सक्ने जवान पुरुषहरू थिए। भनेपछि हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि उनीहरूको सङ्ख्या असङ्ख्य भएको थियो, भनौँ न 20 लाख 25 लाखभन्दा बढी उनीहरूको सङ्ख्या पुगिसकेको कुरा हामी देख्न सक्छौँ। जब यो उनीहरूको सङ्ख्या वृद्धि भयो, मिश्रका राजाले राष्ट्रिय सुरक्षाको खतराको अनुभव गरे। अब के छ, हाम्रो राष्ट्रमा चाहिँ अब यो जाति चाहिँ के हुनसक्छ, खतरा हुनसक्छ भन्ने उनीहरूले त्यो महसुस गरे। यो किन भन्ने कुरा चाहिँ अहिले पछि भन्छु म तपाईँहरूलाई है। त्यसपछि उनीहरूको वृद्धि रोक्नलाई उनीहरूले 3वटा आदेश निकालेका छन्। अब यो यहुदीहरूलाई अथवा यो हिब्रूहरूलाई, यो इजरायलीहरूको वृद्धिलाई चाहिँ हामीले के गर्नुपर्छ, हामीले रोक्नुपर्छ। उनीहरूले त्यहाँ त्यसपछि के गरे, उनीहरूको निम्ति एकदमै कठोर परिश्रममा उनीहरूलाई प्रयोग गर्न थाले। त्यो शारीरिक श्रमका कुराहरू उनीहरूलाई के गर्न लागे, गर्न लगाउन लागे। त्यसपछि अर्को कुरा उनीहरूलाई के गरे भने उनीहरूलाई सताउने नाइकीहरू चुन्ने काम गरे। यो नाइकीहरूलाई चाहिँ अझ के भन्ने शब्द चलाइएको छ भन्दाखेरि यो सतावटको अर्को रूप थियो भने यसलाई चाहिँ यो जबरजस्ती श्रम गर्न लगाउने गिरोह पनि भनेर भनिएको रहेछ। एउटा यस्तो गिरोह उनीहरूले अथवा त्यो झुन्ड अथवा दल बनाए कि तिनीहरूले चाहिँ इजरायलीहरूलाई जबरजस्ती रूपमा के गर्न लाउँथ्यो, श्रम गर्न लाउँथ्यो, तर बिना पैसा है। अनि त्यसपछि अर्को चाहिँ यहाँनिर उनीहरूले के गरेका छन् भन्दाखेरि बालकहरूलाई मार्ने मानिस खटाएका छन्। यो चाहिँ मिश्रीहरूले के गरेको, आदेश गरेको 3वटा कुरा। बालकहरू मार्नको निम्ति पहिला के गरे, सुडेनीहरूले, सुडेनी भनेको अहिलेको भाषामा भने गाउँ गाउँमा स्वास्थ्य कर्मीहरू छन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यस्तै खालका व्यक्तिहरू थिए। ती व्यक्तिहरूलाई उनीहरूले अराए। उनीहरूबाट पनि नभइसकेपछि फारोले के आदेश दिन्छ, एक अध्यायको अन्तिमतिर हेरौँ भने हामीले त्यहाँ उनीहरूको सबै प्रजालाई नै के भनेको छ, हिब्रूहरूको बालक, विशेष गरी पुरुष बालक जन्मियो भने चाहिँ के गर्नु, तिनीहरूलाई मारिदिन। अब यो सबै कारणले गर्दा इजरायलीहरू यति व्यस्त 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 भएका थिए कि उनीहरूले परमेश्वरलाई आराधना गर्ने कुरा, अरू कुराहरू उनीहरूले बिर्सिसकेका थिए। उनीहरूको परमेश्वरसँगको सम्बन्ध चाहिँ अब के भएको थियो, एउटा खालको दरार, एउटा खालको फाटो उनीहरूको जीवनमा आइराखेको थियो है। मण्डली, कतिचोटि धेरैचोटि शैतानले पनि हामीलाई यस्तै गर्नुहुन्छ, विभिन्न बहानाहरू, विभिन्न कामहरू, विभिन्न परिस्थितिहरू ल्याएर त्यसले हामीलाई के गर्छ, शारीरिक र मानसिक तनावहरूमा राखेर है, अथवा व्यस्ततामा राखेर तपाईँ र मलाई परमेश्वरको आराधना गर्नुबाट त्यसले के गर्न सक्छ, रोक्न सक्छ। अनि यो कुरामा चाहिँ हामी के हुनुपर्छ, हामी होसियारी हुनुपर्छ। अनि त्यसपछि हामी के देख्छौँ, छुटकाराको लागि परमेश्वरले मोसालाई चुन्नुभयो है। अनि मोसालाई त्यहाँ परमेश्वरले कसरी जोगाउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यो चाहिँ परमेश्वरको काम थियो। उनका आमा बुबाले मोसालाई लुकाएर राख्न सक्दैन थिए, तर हामी त्यहाँ के देख्छौँ, त्यहाँनिर मोसालाई परमेश्वरले जोगाएर राख्नु भएको छ। त्यहाँनिर एउटा त्यो कुशको टोकरी भन्ने शब्द चलाएको छ। त्यो चाहिँ खास अङ्ग्रेजीमा चाहिँ आर्क भन्ने शब्द नै चलाइएको छ। अनि यो आर्क शब्द चाहिँ ठ्याक्कै नोआले बनाएको जहाजसँग मिल्ने शब्द नै हो। अनि त्यसबाट हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले त्यो एउटा जातिलाई बचाउनको निम्ति जसरी नोआलाई जहाजद्वारा प्रयोग गर्नुभएको थियो, अब्राहम मोसालाई त्यसरी नै प्रयोग गर्न लाग्नु भएको छ। त्यसपछि मोसा मिदानतिर भाग्छन्। उनी मिदान भागिसकेपछि त्यहीँ बस्न, त्यहीँ कति कुराहरू गर्न उनी लाग्छन्। त्यसपछि हामी त्यहाँ के देख्छौँ, मिश्रका राजा मर्छन्। त्यहाँ लेखेको छ धेरै दिन बितेपछि के गर्छन्, मिश्रका राजा मरे। यो धेरै दिन भन्ने कुरालाई हामीले हेर्छौँ भने, यो धेरै दिन भन्ने कुरालाई हामीले हेर्छौँ भने लामो समय छ। एउटा यो तथ्याङ्क अनुसार, यो डेट, यो मिति अनुसार चाहिँ 1875 ईसा पूर्वमा याकुब मिश्रमा गएका थिए भन्छ। अनि त्यसपछि 1875मा गएका याकुब 1858मा उनी मरे भन्छ, उनको मृत्यु भयो। त्यसपछि 1804मा चाहिँ के भयो, योसेफको मृत्यु भयो भन्छ। अनि त्यसपछि 1445 ईसा पूर्वमा मात्र के भयो, मिश्रबाट इजरायलीहरूले त्यहाँबाट प्रस्थान गर्न पाए, त्यहाँबाट निस्कन पाए, त्यहाँबाट उनीहरूले रोड अवे भए भन्नु खोजेको थियो, त्यहाँबाट निस्किए भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ। यो हिसाबले हेर्ने हो भने अब इजरायलीहरू चाहिँ लगभग 358 दिन, ए 358 वर्ष, माफ गर्नुहोस् है, 358 वर्ष चाहिँ उनीहरू के भएका छन्, यो मिश्रमा एउटा उनीहरूलाई अगुवाई गर्ने, उनीहरूलाई भनौँ न त्यो सरसल्लाह दिने अगुवाविहीन उनीहरू भएका छन् है। उनीहरूले त्यहाँ के गरेका छन्, 400 वर्ष उनीहरूले त्यहाँ बिताएका छन्। अनि उनीहरूलाई त्यहाँ परमेश्वरमा डोराउने असल अगुवा कोही पनि भएन। हामीलाई थाहा छ, बाइबल हामीले हेर्छौँ भने योसेफका दाजुभाइहरू उनीहरू पहिलेदेखि नै खराब थिए, उनीहरूले कहिले पनि परमेश्वरलाई पछ्याएनन्। अब योसेफका सन्तानहरू पनि योसेफले उनीहरूलाई परमेश्वरमा हुर्काएका थिए, बढाएका थिए, किनकि योसेफ आफै परमेश्वरको डर मान्ने मानिस थिए। तर उनीहरू मिश्रमा हुर्केका थिए, उनीहरूले पनि त्यो लिडरसिप, त्यो अगुवापन उनीहरूले लिन सकेनन्। अनि त्यस कारणले गर्दा इजरायलीहरू चाहिँ के भयो भन्दाखेरि उनीहरूको सङ्ख्यात्मक वृद्धि चाहिँ भयो, तर उनीहरूको आत्मिक जीवन चाहिँ सन्तोषजनक थिएन, जुन कुरालाई चाहिँ अङ्ग्रेजीमा स्पिरिचुअल स्ल्याकनेस भन्छ। स्पिरिचुअल स्ल्याकनेस भनेको चाहिँ आत्मिक सुस्तता भन्न खोजेको नेपालीमा। उनीहरूको आत्मिक जीवन चाहिँ झन् सुस्त सुस्त भनेको कमजोर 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 हुँदै गए। उनीहरू आत्मिक जीवनमा के भए, अब चिप्लिन लागे। उनीहरूको जुन त्यो परमेश्वरसँगको सम्बन्ध थियो त्यो कुरा उनीहरूले के गर्न लागे, अब बिस्तारै त्यो हराउँदै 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 गएर उनीहरू अब के भएका छन्, परमेश्वर विहीन भएका छन्। अनि त्यसपछि उनीहरूले त्यहाँनिर ग्रोनिङ भन्छ, पुकारा गरे भन्छ, उनीहरूले पुकारा गरे भन्छ। ग्रोनिङ भनेको चाहिँ एउटा खालको सुस्केरा, पीडा, त्यो प्रसव वेदना भन्छ नि नेपालीमा है, त्यो महिलाहरूलाई सुत्केरी व्यथा लाग्दाखेरि जुन खालको एउटा पीडा हुन्छ त्यो खालको पीडा उनीहरूले गरे को अनुभव गरेका छन्। अनि यो चाहिँ अघि मैले भने एउटा कारण चाहिँ परमेश्वरको पूर्व योजना अनुसार नै थियो, उनीहरू त्यहाँ दास दासी हुनको लागि नै परमेश्वरले त्यहाँ लानुभएको थियो। अर्को चाहिँ यो हिक्सोसहरूको कारणले भन्छ। यो हिक्सोस भनेको चाहिँ यसलाई चाहिँ त्यो पहाडिया जाति अथवा दक्षिण एसियाबाट गएको परदेशीहरूको झुन्ड भनेर पनि कति ठाउँमा लेखिएको रहेछ। तर अरू कति ठाउँमा हेर्दाखेरि चाहिँ यो हिक्सोस भनेको चाहिँ को रहेछ भन्दाखेरि यो हिक्सोस भनेको चाहिँ यसमा चाहिँ कतिवटा धारणा छ है, फेरि अलिकति फरक कुराहरू छ, म अलिकति मात्र बताउँछु यसमा। मिश्रमा बस्नेहरू चाहिँ को थिए भन्दाखेरि सेम र हामका वंश मिश्रित भएर बसेका जातिहरू थिए भन्छन्। सेम हाम एपेत मध्ये सेम र हामका सन्तानहरू क्रस भएर बनेका जातिहरू चाहिँ मिश्रमा बस्थे भन्छन्। अनि त्यो फारो वंशका राजाहरू चाहिँ को थिए भन्दा त्यही मिक्स जातिबाट बनेका थिए, आएका थिए भनौँ न। अनि तर पछि गएर के भयो त्यहाँनिर यो हिक्सोस भन्ने चाहिँ सेम वंशका मानिसहरू थिए अरे। अनि यिनीहरू चाहिँ के गरे, बिस्तारै इजरायल जस्तै गरेर मिश्रमा आएर बसे।
त्यो बसिसकेपछि पछि गएर उनीहरूले त्यहाँ सबै कुराहरूमा सहायता गर्ने यताउता गर्दा गर्दै त्यहाँको सम्पूर्ण राज्य सत्ता नै उनीहरूले हात पारे र त्यहाँको स्थानीय जुन मूलवासी फारो राजाहरूलाई हटाएर उनीहरूले के गर्न लागे, राज्य गर्न लागे। यो चाहिँ लगभग कति कति सालतिर भएको छ भन्दाखेरि 1720तिर भयो, ईसापूर्व 1720तिर भएको घटना थियो भनेर बताउँछन् इतिहासविदहरूले अथवा बाइबलविदहरूले। जे होस्, यो जातिले के गर्यो भन्दाखेरि इजरायली त्यो मिश्रका वास्तविक फारोहरूलाई हटाएर उनीहरूले राज्य गर्न लाग्यो। अनि त्यो कारणले गर्दाखेरि अब यो जातिहरूलाई एउटा डर के थियो भन्दाखेरि अब फेरि हामीलाई पनि यस्तै गर्छ कि इजरायलीहरूले भन्ने एउटा खालको डर, एउटा खालको शङ्का मनमा रहेको कारणले पनि इजरायलीहरू चाहिँ पीडा दिन थालेको अथवा सङ्कष्टमा लगेको कुरा हामी देख्न सक्छौँ। अनि यो पुकारा भन्ने शब्दलाई हामीले हेर्छौँ भने बाइबलमा चलाइएको छ पुकारा भन्ने शब्द, सङ्कष्ट पर्दा गुहार्ने काम, गुहार, बिन्ती, प्रार्थना, अनुनय, कसैलाई टाढाबाट ठुलो आवाजले बोलाउने काम भन्छ है, सहयोगको लागि बोलाउनु अथवा शोक गर्नु भन्ने हुँदो रहेछ। इजरायलीहरूले यहाँ के गरेका छन्? परमेश्वरलाई पुकारेका छन्। तर यो इजरायलीहरूको खासमा पूर्ण परिवर्तनको चिन्ह चाहिँ थिएन। भन्न खोजेको उनीहरू पूर्ण रूपमा परमेश्वरतर्फ फर्केका थिएनन्। अझ कतिजना बाइबलविदहरूले त्यसलाई के पनि भन्नुहुन्छ भने यो खासमा इजरायलीहरूले परमेश्वरलाई पुकारेको होइन। यहाँनिर चाहिँ जब परमेश्वरले इजरायलीहरूलाई देख्नुभयो, परमेश्वरले के गर्नुभयो भन्दाखेरि अब्राहम, इसहाक र याकुबसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झाउनु भयो। जब परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई सम्झाउनु भयो, तब परमेश्वरले के गर्नुभयो यिनीहरूलाई, तब यिनीहरूलाई अब बचाउने योजना परमेश्वरले गर्न लाग्यो। अनि तर इजरायलीहरू चाहिँ के थिए? मिश्रमा मिश्रकै देवताहरूलाई पुजिराखेका थिए, त्यही मिश्रकै चालमा उनीहरू चलिराखेका थिए। मिश्रका मानिसहरूले पुज्ने मुख्य देवता चाहिँ सूर्य थियो। अनि अरू नील नदी, त्यो नाइल नदीलाई अथवा नील नदीलाई नै उनीहरूले पुज्थे। तर त्योभन्दा पनि मुख्य देवता चाहिँ को थियो? फारो थियो। उनीहरूले फारोलाई नै पुज्ने गर्थे। अनि अब यहाँनिर हामी के देख्छौँ, जे होस् बाइबल अनुसार हामीले हेर्छौँ भने के देख्न सक्छौँ भन्दा उनीहरूले के गरेका छन्, परमेश्वरले उनीहरूलाई, इजरायलीहरूले परमेश्वरलाई पुकारा गरेका छन्। जब परमेश्वरलाई उनीहरूले पुकारा गरे, उनीहरूको अवस्था परमेश्वरले के गर्नुभयो? देख्नुभयो अनि सुन्नुभयो। अनि उनीहरूलाई परमेश्वरले के गर्नुभएको छ? सम्झाउनु भएर आदर गर्नुभएको छ। यो कुरा चाहिँ हामीले 3 अध्याय, यो प्रस्थान 3 को 7 पद हामी पढौँ त, यो पछाडि एक यहाँनिर लेखेको कुरा हामी देख्न सक्छौँ है। यहाँ 7 पदमा लेखेको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। यहाँनिर परमेश्वरले के गर्नुभएको छ? तिनीहरूको दुःख देख्नु भएको छ, सुन्नु भएको छ, सम्झनु भएको छ। अनि उनीहरूलाई के गर्नुभएको छ? परमेश्वरले आदर गर्नुभएको छ। अनि यही कुरा हामी के देख्न सक्छौँ? प्रेरित 7:34 पनि हामी पढ्न पाउँछौँ। अनि नेहेमिया 9:9 पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर के देख्नुपर्छ? इजरायलीहरूको पुकारा परमेश्वरले सुन्नुभयो भनेर त्यहाँ लेखिएको छ। अनि यहाँनिर इजरायलीहरूको एउटा मनमा एउटा शङ्का चाहिँ के थियो भने परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्न होला, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्न होला। यो यशैया 49:14 त्यही कुरा लेखेको छ, हे सियोन, तेरो पुकार कसले सुन्छ त? मेरो भनौँ न त्यहाँनिर मलाई कसले देखेको छ र मलाई कसले वास्ता गरेको छ र भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। तर फेरि हामीले त्यहाँ यर्मिया 33:3 हामीले हेर्छौँ भने के देख्छौँ? मलाई पुकार, म तँलाई जवाफ दिनेछु। है, यो यशैया 49:14 पद हामी पढौँ न है। हामी त्यहाँनिर यहाँ लेखेको छ यसरी, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। अनि इजरायलीहरू चाहिँ यो अवस्थामा थिए, परमेश्वरले हामीलाई किन त्याग्नु भयो, किन छोड्नु भयो, परमेश्वरले हामीलाई किन बचाउनु भएन भन्ने शङ्का उनीहरूको मनमा थियो। तर त्योभन्दा तल हामीले हेऱ्यौँ भने त्यहाँनिर के देख्न सक्छौँ, परमेश्वरले के भन्नुभएको छ कि कुनै आमाले दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन सक्छ, तर म त त्यसलाई बिर्सन्न। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु र तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। परमेश्वरले यहाँनिर त्यो इजरायल जातिहरूलाई नै भन्नुभएको कुरा हो यो, तर अलिकति फरक सन्दर्भमा भन्नुभएको। तर हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि इजरायलीहरूको मनमा जुन शङ्का थियो, जुन खालको त्यो परमेश्वरले हामीलाई देख्नु भएन, सुन्नु भएन, सम्झनु भएन भन्ने खालको त्यो उनीहरूको मनमा शङ्का थियो। तर बाइबलले के भन्छ, मलाई पुकार, म तँलाई जवाफ दिन्छु, परमेश्वरले त्यसो भन्नुहुन्छ। अनि अर्को चाहिँ के भन्नुहुन्छ, तेरो नाम तँलाई चाहिँ मैले के गरेको छु, मेरो हत्केलामा खोपेर राखेको छु भनेर भन्नुहुन्छ। अब यहाँनिर हामी के देख्छौँ भन्दा इजरायलीहरूको आत्मिक जीवन त्यो सुस्ततामा थियो, उनीहरू एकदमै सुस्त रूपमा थिए। त्यही कारणले गर्दा उनीहरूले परमेश्वरले राम्रोसँग चिनेका थिएन, एउटा कुरा। अर्को चाहिँ परमेश्वरले उनीहरूलाई उद्धार गर्ने त्यो पूर्ण समय कुरिराख्नु भएको थियो। र अनि अर्को चाहिँ परमेश्वरले के गरिराख्नु भएको थियो, उनीहरूको मुखको स्वीकार, यिनीहरूले कतिखेर मलाई पुकार्छ होला, कतिखेर यिनीहरूले म भाटा मेरो नजिक आएर अथवा मतर्फ मुहार फर्काएर प्रार्थना गर्छ होला, त्यो एउटा मुखको स्वीकार परमेश्वरले खोजिराख्नु भएको थियो। कतिचोटि हामी के गर्छौँ भन्दाखेरि हामी समस्यामा हुन्छौँ अथवा हाम्रो प्रार्थनाका कुराहरू हुन्छौँ, हाम्रो मुखले चाहिँ हामी स्वीकार गर्दैनौँ, त्यसलाई हाम्रो विचारमा हामी ल्याउँछौँ, हाम्रो मनमा त्यसलाई हामी उब्जाउँछौँ, तर मुखको स्वीकार परमेश्वरले धेरैचोटि खोज्नुहुन्छ। धेरैचोटि परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो मुखको स्वीकार खोज्नुहुन्छ। जब हामी त्यो कुरालाई मुखले स्वीकार गर्छौँ अनि परमेश्वरलाई भन्छौँ, प्रभु मेरो लागि यो कुरा खाँचो छ, मेरो लागि यो हुनुपर्नेछ, तब परमेश्वरले तपाईँ मेरो जीवनमा के गर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि यो इजरायलीहरूको जुन परमेश्वरतर्फ उनीहरू फर्केका थिए नि, अघि मैले अघि पनि तपाईँहरूलाई भनेको त्यो फरक उनीहरूको त्यो परिवर्तन चाहिँ कस्तो खालको परिवर्तन थियो भने स्वार्थी खालको परिवर्तन थियो। उनीहरू सदाको लागि परमेश्वरमा फर्केका थिएनन्। यदि उनीहरू सदाको लागि परमेश्वरतर्फ फर्केका थिए भने तपाईँले याद गर्नुहोस् त, जब प्रस्थान 14 अध्यायमा हामी गएर पढ्छौँ, 14 अध्यायका 11-12 पद, उनीहरूले त्यहाँ के गर्छन्, परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर लगिसक्नुभयो। उनीहरू अब कहाँ छन्, लाल समुद्रको किनारमा छन्। जब पछाडि फारोको सेना आउँदै गरेको देख्दा उनीहरूले के भन्छन्, हाय हामी त्यही मिश्रमा भएको भए त हामी फारोको सेनाको हातबाट मर्नुपर्ने थिएन। अब उनीहरूको गनगन सुरु भयो। योभन्दा अगाडि मरे, सके, वास्ता गरेन, हेरेन, देखेन, हाम्रो त को छ र भनेको इजरायलीहरूलाई त्यो दुःख कष्टबाट परमेश्वरले के गरेर लानुभयो, निकालेर। अनि जब 15-20 दिनको यात्रा भनौँ न, त्यति लामो यात्रा उनीहरूले गरेका छैनन्। उनीहरूलाई सिनाई पर्वतसम्म पुग्नलाई 3 महिना लागेको थियो भने जस 1 महिनाको यात्रा गरे होला भनौँ न। त्यो यात्रा गर्दैमा उनीहरू अब के भएका छन्, परमेश्वरको विद्रोही भएका छन्, बागी भएका छन्। अनि बागी भनेको नि कुनै कुरा त्यो चित्त नबुझेर अथवा असन्तुष्ट भएर विद्रोह गर्नु। अब उनीहरूले के भनेका छन्, हामी त्यही मिश्रमा भइदिएको भए असल हुन्थ्यो, कमसेकम मर्नु त पर्ने थिएन। अब उनीहरूको गनगन सुरु भएको छ। त्यसपछि जब अलिकति लाल समुद्रतर्फ अगाडि गए, उनीहरू अब के भन्न लागे, ल तिर्खा लाग्यो, हामी त अब तिर्खाले मर्ने भयौँ, मिश्रमा त प्रशस्त पानी त पिउनु पाइन्थ्यो। परमेश्वरले के गर्नुभयो, माराको त्यो तितो पानीलाई मिठो बनाएर पियाउनु भयो। अब अलिकति अगाडि पुगेका छैनन्, उनीहरू के भन्छन्, हाय मिश्रमा त हामी के गर्नु पाउँथ्यौँ, काँक्रा खान पाउँथ्यौँ, लसुन खान पाउँथ्यौँ, प्याज खान पाउँथ्यौँ, मासुको कराईको वरपर बसेर मासु खान पाउँथ्यौँ। अब उनीहरूको गनगन के भएको छ, झन् बढेर। 20 अध्यायमा गएपछि उनीहरू के भन्छन्, अब हामी परमेश्वरको सबै आज्ञा मान्न तयार छौँ भनेर उनीहरू के गर्छन्, हात उठाउँछन्। उनीहरू के गर्छन्, हामी परमेश्वरको सबै आज्ञा, 10 आज्ञा मान्न तयार छौँ, आमेन भन्छन्। 24 अध्यायमा गएपछि हेर्नुहोस् त, अब त्यही इजरायलहरू के गर्छन्, सुनको बाछो बनाएर बाजा बजाएर भोज लगाएर नाच्न थाल्छ। अब यसलाई हामी के साँचो परिवर्तन भन्न सक्छौँ?
उनीहरूको परिवर्तन चाहिँ क्षणिक थियो, स्वार्थी खालको थियो। अनि त्यही कारणले उनीहरूले के गर्न सकेनन्? स्थिर रूपमा परमेश्वरलाई चिनिराख्न सकेनन्। उनीहरूलाई मिश्रकै आदतले घरि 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 सताइराखेका थिए। सङ्कष्ट पर्दा उनीहरू परमेश्वरलाई पुकार्थे। जब सहज समय आउँथ्यो उनीहरू परमेश्वरको विरुद्धमा गनगन गनगन गर्थे। मण्डली, आज धेरैचोटि हामी यस्तै भएका छौँ। हामी आफैलाई परिवर्तन भयौँ भन्छौँ, हामी आफैलाई म क्रिस्चियन हुँ भन्छौँ, तर संसारका मान्छेले भन्दा बढ्दो गनगन हामी आफै गरिराखेका हुन्छौँ। परमेश्वरले मेरो यो पनि गरिदिनु भएन, त्यो पनि गरिदिनु भएन, खोइ त परमेश्वरले मलाई सुन्नुभएको, खोइ त परमेश्वरले मलाई मेरो अवस्था देख्नुभएको, खोइ त परमेश्वरले मलाई सम्झाउनु भएको। हामी त्यो अवस्था भएर जान्छौँ। अनि जब दुःख पर्छ, जब कष्ट पर्छ, अनि हामी के गर्न थाल्छौँ? घुँडा टेकेर हुन्छ कि रोएर हुन्छ कि भोको बसेर हुन्छ कि हामी के गर्न थाल्छौँ? प्रार्थना गर्न थाल्छौँ। अनि हामी के गर्न थाल्छौँ? हामी प्रार्थना गर्न थाल्छौँ। अनि रोइ कराई गरेर अरूहरूलाई पनि गुहार्न थाल्छौँ। कतै हामी स्वार्थी त भइराखेका छैनौँ? कतै हामी स्वार्थी त भइराखेका छैनौँ? हामीले आफैलाई याद गर्नुपर्ने यहाँ तिनवटा कुरा, हामीले सोच परिवर्तन गर्नुपर्ने अथवा हामीले विचार गर्नुपर्ने कुरा। कतै हामी विगतमै अल्झिराखेका छौँ कि, अथवा भनौँ न अझ विगतलाई हेरेर, विगत विगत नै हो, तर हामी वर्तमानमा त्यसो दाँच्नु मिल्दैन। हामी कतै त्यो पो गरिराखेका छौँ। इजरायलले धेरैचोटि यो गरे, उनीहरूले विगतलाई हेरे, वर्तमानसँग दाँचे, तर भविष्यलाई उनीहरूले देखेन। उनीहरूले के गरेर त्यही भएको कारणले गर्दा के गरे, परमेश्वरप्रति उनीहरू गन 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 गरिराखे, उनीहरू गनगनै भए। अनि त्यो गनगने पुस्तालाई नै परमेश्वरले के गर्नुभयो थाहा छ? उजाड स्थानमै उनीहरू सबै त्यहाँ सकिए। अनि एउटा नयाँ पुस्ता मात्र परमेश्वरले के गर्नुभयो? कनान देशमा, प्रतिज्ञाको देशमा लानुभयो। आज तपाईँ र म चाहिँ कस्तो भएका छौँ? के तपाईँ र म कतै यही विगतलाई हेरेर वर्तमानमा गनगनै पो भएका छौँ कि? तपाईँ र म गनगनै होइन, गनगनको सट्टामा चाहिँ तपाईँ र म परमेश्वरको गुणगान गाउने व्यक्ति हुनु। भजन सङ्ग्रह 1 पढ्नुहोस् त, धन्य हो त्यो मानिस जो परम प्रधानको छत्र छाया मुनि रहन्छ। त्यो कस्तो हुन्छ? खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ। त्यो खडेरी पर्दा नि ओइलाउँदैन, त्यसले के गर्छ? फलहरू फलाउँछ। तपाईँ र म नि दाखको बोटका हाँगाहरू हौँ। दाखको बोट चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि तपाईँ र म यस्तो खालको जीवन जिउनु हो भने, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनु भने चाहिँ तपाईँ र म ख्रिस्टमा हुनुपर्छ। यूहन्ना 15:5 त्यही भन्छ नि होइन, ममा रहो र तिमीहरू ममा रह्यौ भने तिमीहरू जेसुकै माग ती कुराहरू हुनेछ। तिमीहरू म बाहेक बिना केही पनि गर्न सक्दैनौ, त्यहाँ कुरा लेखेको छ। अनि तपाईँ र म कस्तो भएका छौँ? कतै तपाईँ र म गनगने भइराखेका छौँ कि परमेश्वरको गुणगान गाउने भइराखेका छौँ? कतै तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, कतै तपाईँ र म त्यो इजरायलीहरू जस्तै स्वार्थी पो भएका छौँ कि? स्वार्थी मान्छेले नि आफ्नो सम्पूर्ण कुरा परमेश्वरलाई दिन सक्दैन। यो सम्पूर्णता दिनु भनेको नि मलाई भोलि के पर्छ, भोलि के हुन्छ भनेर नसोचिकन परमेश्वरलाई दिनु। विधवाले जुन भेटी चढाइन् नि, त्यो चाहिँ सम्पूर्णता थियो, आफूसँग भएको सबै कुरा दिनु। तपाईँ र मेरो तन मन शरीर सबै कुरा परमेश्वरलाई दिनु। जो व्यक्तिले त्यसरी आफ्नो सम्पूर्णता परमेश्वरलाई दिएको छ नि, त्यो व्यक्तिले कहिल्यै पनि दुःख कष्ट समस्या आपद विपदमा परमेश्वरलाई दोष लगाउँदैन। त्यसले परमेश्वरको विरुद्धमा गनगन गर्दैन। बरु त्यो व्यक्ति त कस्तो व्यक्ति हुन्छ भने नि, ऊ हर समय परमेश्वरसँग समय बिताउँछ। दुःख कष्ट आउनुभन्दा अगाडि नै ऊ के गर्छ? परमेश्वरसँग असल सम्बन्ध बिताउँछ। अनि त्यसले के गर्छ थाहा छ? त्यो खडेरी पर्दा पनि त्यसले के गरिरहेको छ? फल फलाइरहेको छ। त्यो खोलाको किनारमा रोपेको रुखको विशेषता चाहिँ त्यो हो। अनि त्यो असल समयमा जुन व्यक्तिले परमेश्वरसँग समय बिताउँछ नि, त्यो समस्यादेखि भाग्दैन, समस्यामा आत्तिँदैन, समस्यामा त्यसले परमेश्वरलाई कहाँ किन के कस्तो केही प्रश्न गर्दैन। तपाईँ र म चाहिँ कस्तो भएका छौँ? कतै तपाईँ र म पनि त्यो इजरायलीहरू जस्तै स्वार्थी पुकारा गर्ने, स्वार्थी प्रार्थना गर्ने व्यक्ति त भएका छैनौँ। तपाईँ र मैले आफैलाई हेरौँ, तपाईँ र मैले आफैलाई एकचोटि निहालौँ। हस्, धन्यवाद है, मैले यति नै राखेँ। माफ गर्नु होला, अलि लामो समय लिएँ, क्षमा चाहन्छु।
हुन्छ कुमार sir, thank you so much है।